गाइज, मेरो आर्किटेक्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज म पूजामा को प्रसाद खान गइरहेको छु। म र मेरो स्याङ साथी छ। स्याङ साथीको चाहिँ ठुलो बुवा ठुलो मम्मीको घर हो। र बिहानबाट चाहिँ म एकदमै तयारी भएर चाहिँ अहिले टक्क होइन मुखसुख धोएर एकदमै धेरै चट्ट बनेर चाहिँ म हिँडिरहेको छु आइगाउँतिर।
त्यस पछाडि त्यहाँ जानुपर्छ।
यो चाहिँ हाम्रो अहिले स्याउलीको रोड आइसक्यो, यानि कि स्याउलीको हाइवे रोडसँग लिङ्क भएको रोडमा
स्याउलेलाई छुटिन्छ रोड हो।
गेट हाम्रो तिलक राजा घर पनि आइपुगिसकेका छौँ। अब हामी यहाँबाट सरर हुँदै स्याउलीको मेन चोकतिर निक्लिने हो। ओए, कहाँ जानु लाग्यो?
धपाइदिनु यार, खालि फाल्तुमा त्यहाँबाट फाल्तु।
मरुस भाइ, तिमी कहिले आइपुगेको अरे?
म अस्ति आइपुगेँ दाइ।
अनि हेटौडाका चाहिँ जो हेटौडाको जो ऊ थियो नि त,
गाउँमा लोछर बाँध्नलाई स्पेसली आउनुभएको छ भनेर।
हजुर, बवाल।
तपाईँको हेटौडाको बसाइ कस्तो भयो?
हेटौँडाको मैयाहरू राम्रो थियो।
बवाल बवाल
तू डूब के मर जा रे चुल्लू भर पानी।
थियो।
बवाल।
जस हेटौडाको मैया चाहिँ बवालै लाग्यो नि। ल तपाईँ दुईजना हाइट नाम त म हेर्छु यार, म एकदम अरे म गन्ठा भयो कि म पनि हेर्छु कति बढाइरहेछ।
अरे मभन्दा अग्लो छ कि?
ल एकैचोटि मात्र बस्छु त ल।
अरे ऊ त पहिले आएको थियो मभन्दा।
म अग्लो छैन भने ठिकै, हल्का ठिकै छ नि।
खै ए होइन, मर्कोस हल्का रहेछ, धेरै नै लगभग लगभग केही छैन।
अनि हल्का त्यही त भने बराबर थियो कि हामी।
ऊ त अझै बढ्छ त।
म मेरो चाहिँ हाइट नभएर मैले हर्लिक्स खान लाग्छु अहिले चाहिँ। मेरो चाहिँ हाइट नभएर म चाहिँ हर्लिक्स खान लाग्छु, हर्लिक्स खान
अरे कहना क्या चाहते हो?
लाग्छु, किनभने उनीहरू चाहिँ एकदमै धेरै हाइट रहेछ। ल तिम्रो कति,
हर्लिक्स फेरि यस्तो पुरा शिलाजित टाइपको।
तिम्रो हाइट कति छ अरे?
मेरो 5'6" हो त।
5'6।
मेरो 5'8 हो।
तिमी 5'6 हो, तिमी 5'7 पुग्यो कन्फर्ममा।
अनि एक पुरै 5'6" हो म।
अब म 5'8 छ कि अस्ति मैले गरेँ।
अनि 2 इन्चले बढी हुने।
तिमी 5'7 छ, मैले थाहा पाइहालेँ।
ऊ त्यहाँ ल मिमीलाई पनि welcome.
ल जान लाग्छु। Welcome छ मेरो एक्टिङ भ्लगमा मेरो दाजुलाई। कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
स्याउली।
सेलीबाट हो? ए ल, के लिएर आउनुभएको? गइसकेको रहेछ। ल आऊ ल आऊ। यहाँ ठिक छ ठिक छ, हामी पनि अब ढिलो भइरहेको छौँ, जान लाग्यो। ल छिटो। हुन्छ हुन्छ।
तिमीलाई एकछिन एकछिनमा आइज, त्यो अलिक अगाडि।
ल प्लिज आरके टेन्जी भ्लगमा के गर्ने हो न भन्नु त, छिटो छिटो भन्नु। अनि तपाईँहरू अहिले के गरिराख्नु भएको हो? लगभग कति कुइन्टल निक्ल्यो आलु?
5 कट्टा निस्कियो।
ए ल, अनि खाजा खाइसक्नु भयो?
खाजा अब खान लाग्यो।
ल ल ओके ओके, खाजा खानु आलु खर्नु होइन?
ओके।
ओके। गाइज हामी जान लाग्थ्यो। सुमी र साइराले चाहिँ मलाई पहिल्यैबाट ल्याङ ल्याङ गरिरहेको थियो, किनभने चाहिँ उहाँलाई पनि अब सँगै हामी पूजापाठमा जाने भने हो, तर जान सकिनँ, के छैन।
अनि
उहाँको एक दुईवटा लेक्चर सुन्छु, त्यसपछि म जान्छु,
साइको भन्थ्यो नि, सी भनेर साइको।
केही छैन।
जानु न त हामीलाई अटिन अटी।
अनि ल ठिक छ, होइन त्यस्तो होइन, मेरो अहिले घर भात पकाउने काम छ,
अनि हाम्रो चाहिँ हुँदैन यसरी हामी एकदम त्यो अघि फोन गर्दा ठ्याक्क जाने भए चाहिँ न त हामी पनि आउँछु छिटो आइज भनेको हामी यतिखेर पुगिसक्थ्यौँ पनि होला।
किनभने कुमार रहनुको पीडा यही रहेछ, घर टाइममा भात पकाउनु पर्ने रहेछ। अब तपाईँहरू पनि सिङ्गल रहेछ, त्यस्तो केही छैन। तपाईँ जहिले भैँसी जस्तोले खाएर यहाँ चाहिँ तपाईँहरू ब्युटी पार्लरमा आएको हो कि के?
नास्ता खाएको? नास्ता खाएको? यो चाहिँ नहाल्नु है, नहाल्नु।
ना खोइ नास्ता कहाँ किन म हाल्छु मेरो भ्लग हो। त्यो नास्ता हेर सुमीको हेर त, झोल चाउमिन जस खोइ एकचोटि चाखे पनि हाल्नु यार, मिठो मिठो रहेछ।
झोलचाम यस्तो मिठो छ हेर्नु, खाना आउन सक्नुहुन्छ। यो जुठो हाल्नु तपाईँ।
के हुँदैन
अच्छा।
डल्ली, तेरो पनि हो?
यस्तो छ आरके ब्रो देखेर यस्तो अलिक खाने हो यस्तो छ नि तपाईँ देखेर आमा
होइन, छ यसको पनि उता।
नरिसा किन रिसाएको?
नबनाउने भिडियो। अब
त्यही त मैले भने त तिमीहरू आउँछ 5 बजे राति हुन्छ हो कि आन्टी?
सुरुमा मैले प्लान के गरेको थियो
दिदी ल दिदी, यिनीहरू जहिले खाने हो यहाँ?
यही हो सधैँ मेरो नास्ता खाने।
ए अनि यति लोभी छ त उसले त मलाई अलिकति पनि चाख्नै दिनु लाग्दैन।
तपाईँ जुठो किन खानु र अलग्गै बनाएर खानु न।
छिटो म चाखेर जान्छु अब।
जानु ढिलो होला धेरै टाढो छ आएको
साइको जस्तो नगर्नु है,
किन साइको?
साइको जस्तो।
हेलो, किन साइको म?
ऊ बनाउनु भयो साथीले।
पार्टनरले बोलायो।
ल गएँ है, म चाहिँ जान्छु होइन, तपाईँहरू आउनु पछि म जान्छु।
Bye bye.
ओके।
Bye bye.
Bye bye.
अब रातिको 12 बजी आइदिउँला हामी अब।
अब वास्तवमा लोभीहरू रहेछ, नखाने यिनीहरूसँग म पैसा दिदिउँ क्या हो, नदिउँ होला जो। गाइज फाइनली म आइपुगिसकेको छु यहाँ पूजा गरेर पूजाको प्रसाद खानको लागि। म चाहिँ गाउँबाट लगभग लगभग 25 मिनट पछि आइपुगिसकेको छु। यता चाहिँ माइजू ढोकिदिया।
भाग्यमानी भए, भाग्यमानी भए।
अनि माइजू तपाईँ सक्या हो?
अँ सके सके, अब हिँड्न लाग।
कतिखेर आउनुभएको?
आउनु म 8 बजे।
8 बजी हो?
त्यतिखेर आउनुभयो हो?
मतलब
उता हाम्रो माइजूहरूसँग आउनुभयो।
पुरा मतलब प्रसाद खाएर तपाईँहरू अब जाने?
पुरा खाइसक्यो।
ओके ल, हामी चाहिँ भर्खर आएको स्याङ्राममा, अब चाहिँ हामी दुईजना जान्छु।
बाई।
अब हामी त घरको नजिकै भएको मान्छे त्यतिखेर।
ल बाई।
ल ओके बाई बाई। अब हामी प्रसाद खानको लागि प्रवेश गरिरहेका छौँ
अगाडि गर्नु।
New house. भाउजू कतिखेर आइपुग्यो?
हामी अहिले भर्खरै 3 बजीतिर।
हो?
सानो अब प्रसाद खाइराखेको छु।
अनि कति मतलब प्रसादमा अचार कति टेस्टी छ त?
मिठो छ।
बबाल।
भन्दा कुन मिठो लाग्यो भने सोध्दैन अब। तर खत्रै आएको छ साँच्चै साइडमा।
जसो बबाल आएर हेलो हेलो के हो सोल्टा? ल आऊ। यता चाहिँ हाम्रो अर्को भाउजू छ, खानालाई एकदम बिजी रहेछ। रोटो पनि बहुत सकिसकेको रहेछ लगभग। अनि हाम्रो
दाइ, बाउ कता हुनुहुन्छ?
ल अब चाहिँ हाम्रो पूजाको प्रसाद आइपुगिसकेको छ एकचोटि रुममा खानको लागि एकदम रेडी छु। जोस् मेरो आर्किटेक्चर भ्लगमा लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। अब उहाँले पानी पनि लगाइसक्नुभयो। ल स्याङ अब स्टार्ट गरौँ होइन?
ए मेरो भाग यहाँ छ।
ल चेस गरेर रोक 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 उ गर्नुपर्छ हौ। रोटो रोटो ठोकाउनु चेस त गर्नु पऱ्यो।
मैले समाज हेरेर के चेस गर्नु
ल चेस ल।
यो चाहिँ पूजाको प्रसाद हो है। त्यस त के भन्नु, यो चाहिँ पूजाको प्रसाद हो, हामीले ग्रहण गरेका छौँ होइन भर्खरै।
अनि
हामीभन्दा अगाडि यहाँ के भन्छ हाम्रो दिदीबहिनीहरू दाईहरू आउनुभएको रहेछन्, हामी पछाडि परेँ। भर्खर आएको हामीले अघि नै अगाडि आएको, अघि अगाडि नै हामीले भ्लगमा मतलब रेकर्डमा राख्थ्यौँ होला होइन, सुरुमा कस्तो कस्तो भयो भनेर। तर त्यही पनि हुनुहुन्छ अझै पनि है, खाइराख्नु भएको साथी पाइरहेको छौँ हामीले खानाको लागि चाहिँ यहाँ होइन दाइ?
गाइस म खाइरहेको छु फाइनल्ली। अब खाएर चाहिँ लगभग सकिन लागिसकेको छ मेरो।
अब दुईजनालाई आज यो भ्लगको थम्बनेलमा राख्ने है।
कसलाई? भाउजूहरूलाई? गाइस अहिले चाहिँ म पूजाको चाहिँ प्रसाद ससाद खाएर सिद्धिसकेँ, यानि कि अब म घर जान लाग्छु। मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले like subscribe and bell icon दबाउनु नभुल्नु होला। Okay guys.